हेलो गाइज, के छ खबर? सन्चै सबैजना? आज फेरि नयाँ भिडियोको साथमा हाम्रो यस युट्युब च्यानल कपिलवस्तु न्युज नेपालबाट आएका छौँ। आज हाम्रो विषयवस्तु रहेको छ फर्स्ट टाइम डेनमार्क आउँदै हुने नयाँ साथी भाइहरूका लागि यो भिडियो एकदमै राम्रो हुनेछ। आजको विषयवस्तु के हो भन्दा तपाईँहरू डेनमार्क त आइहाल्नुभयो अनि डेनमार्क आउँदा बस अनि ट्रेन चढ्नुपर्छ, त्यसका लागि हामीले के गर्नुपर्दछ भन्ने बारेमा थोरै जानकारी गर्नेछौँ। हेर्नुहोला पुरा भिडियो। त्यहाँ कुनै पनि व्यक्तिलाई सहयोगका लागि मद्दत लिन सक्नुहुन्छ। अब मैले टिकट काट्नु छ, कहाँ गएर टिकट काट्ने होला? म फर्स्ट टाइम हो मेरो डेनमार्क, आज ल्यान्ड भएको छु। मलाई यो एड्रेसमा जान छ, मलाई घरबेटी लिन आएन अथवा घरबेटीले भ्याएन भनिसकेपछि तपाईँलाई त्यहाँ एक ठाउँ एयरपोर्टबाट झरेपछि भित्र बाहिर आउने बित्तिकै त्यहाँ तल झरेपछि एक ठाउँ तपाईँले टिकट काट्ने ठाउँ भेट्नुहुन्छ। त्यहाँ गएर 40 रुपियाँ 50 रुपियाँ यहाँको डेनिस क्रोनरबाट टिकट काटेर आफ्नो ठाउँमा आउन सक्नुहुन्छ। त्यो त एउटा तपाईँको सुरुमा प्रोसेस भइहाल्यो। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ट्रेन स्टेसन। अब हामी बस्ने होटेल टास्ट्रुपको ट्रेन स्टेसन हो। यहाँ बस लाग्छ। यता चाहिँ अब हामी भर्खरै साथीले मेरो रुममा आउन त भनेर अब साथीसित यसो भेटघाट हुन जान लागिरहेका छौँ। त्योभन्दा पनि हाम्रो विषयवस्तुमा जाऊँ। तपाईँहरू अब त्यो त भइहाल्यो, अब सीमितका लागि 40 रुपियाँको टिकट ल्याउनका लागि त्यो तल जाने एउटा अनि टिकट काट्ने अनि आफ्नो एड्रेसमा घर जाने। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भने अब साथीभाइहरूसँग यताउति घुम्न जानुपर्छ, अब जब सब लाउनुहुन्छ, त्यसका लागि तपाईँले के गर्नुपर्छ भने 100 रुपियाँको राइजा कार्ड काटेर अब टपअप गरेर हिँड्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँले कुनै ठाउँ पर्मानेन्ट जब लाग्नुभयो भने चाहिँ यस्तो मन्थली अथवा मोबाइलबाट डिएसपी एप डाउनलोड गरेर राइजा प्लान डाउनलोड गरेर त्यहाँदेखि तपाईँले टिकट काट्न सक्नुहुन्छ। भर्खरै हामी अब ट्रेन स्टेसनमा आएका छौँ। देख्न सक्नुहुन्छ यो ट्रेन हो। हामी यस्तो लोकल ट्रेन भन्छ नि, जस्तै हाम्रो नि लोकल ट्रेन भए त अहिले आनन्दै हुन्छ नि नेपालमा है। लोकल हामी त विङ्गरमा चढेको भए नि यहाँ त लोकल ट्रेन हुन्छ, बसमा खासै कहिलेकाहीँ चढिन्छ न अनि यस्तै हुन्छ। यो यहाँको तपाईँको ट्रेनमा चढ्ने हो। त्यसपछि अब राइजा कार्ड 100 रुपियाँ काटिसकेपछि यहाँदेखि चेक इन गर्न सक्नुहुन्छ। अब तपाईँको जहाँसम्म हो उहाँसम्मको लागि चेक इन गरेर उहाँ आफ्नो गन्तव्यमा पुगिसकेपछि चेकआउट गर्न सक्नुहुन्छ। हामी यतिखेर ट्रेनमा बसेका छौँ, म र मेरो वाइफ स्मृति। अब त्यही नै हो, खासै गाह्रो हुन्न। तपाईँले आफ्नो मोबाइल एप्समा राइजा प्लान अनि तपाईँहरूको डिएसपी डट डाउनलोड गरिसकेपछि तपाईँले मन्थली अथवा पर्मानेन्ट टेम्पोररी टिकट काट्न सक्नुहुन्छ। केही जिज्ञासा यताउति भए मलाई कमेन्टमा अथवा मेरो फेसबुक आइडी छवि न्युपानेमा गएर तपाईँले ट्याक्क लाएर मेसेज गर्न सक्नुहुन्छ। अरू जानकारी चाहिँ दिँदै गरौँला। नयाँ भिडियोको साथ फेरि आउनेछौँ। हस्, नमस्ते गाइज।